जुनसुकै तन्त्र आओस्, तर तानाशाह प्रविधि चाहिन्छ नेपालमा देश बनाउने हो भने।
उसमा चाहिँ अहिले त गणतन्त्रवादी नेता नै तानाशाही भयो भने देश हुने बनिन्छ होइन त।
बनाउनु पर्यो नि त, बनाउनु सक्नु पर्यो। तिनीहरू आफैमा भागबन्ड मिल्दैन हैन। उनीहरू तानाशाही किन गर्दैन भने छोरछोरीलाई विदेश पठाउनु पर्यो, छोरछोरीलाई आफ्नो पार्टीमा राखेर।
अब फेरि त्यो तानाशाही चाहिँ किन हुनु पर्यो? तानाशाही भइरहेको थियो त नागरिकले बोल्न पाउँदैन, राम्रोसँग हिँड्न पाउँदैन, पढ्न पाउँदैनन् होला।
सुन्न, किन नपाउने तानाशाहीमा? कसले भने पाउँदैन? तानाशाही भनेको देशलाई एउटा राष्ट्रवादी कितामा उभाउने तानाशाही चाहियो, देशमा गरिबी निवारण गर्ने तानाशाही चाहियो, देशमा रोजगारी ग्यारेन्टी सहितको तानाशाही चाहियो।
तपाईँहरू राजावादी, कट्टर राजावादी तपाईँहरू होइन त?
हजुर
के गरी यस्तो कट्टर राजावादी हुनुभयो? देशमा गणतन्त्र छ, विकास भइरहेछ भनेर भन्छन् मान्छेले।
हैन, देशमा विकास भइरहेको अवस्था देखिन्छ भन्छन्, तर मैले देख्छु देश कहाँको विकास भयो। जसरी राजा महेन्द्रले 10 वर्षको बिचमा जसरी देशलाई एउटा उन्नत नेपाल बनाउने योजना गरेर राजा महेन्द्रले बनाएको जस्तो देश आज कहाँ छ र नेपाल? आज त भ्रष्टाचारमा चुल्लुम परेका नेताहरूले देश सकाइसके। आज कैयौँ भ्रष्टाचारहरू काण्डहरू नेपालमा नेताका छोरछोरी भनौँ अथवा नेताका भागद्वार भाजद्वार यो नातागोताले आज कतिौँ करोडौँ भ्रष्टाचार गरे, त्यो त राजाको पालामा थिएन नि। अहिलेको परम स्थिति भनेको के छ भने नेपाली जनतालाई गुमराहमा राखेर नेपाली जनताको भोटको मताधिकार लिएर नेपाली जनतालाई एउटा चुनावमा हुन्छ नि सानो मिठो मिठाई ललिपप दिने काम गरे। के दिने काम गरे? होइन, राजाको पालामा भन्दा हामी सयौँ गुणा देशलाई अगाडि बढाउँछौँ, यहीँ रोजगारीको सिर्जना गर्छौँ। हुँदा हुँदा नयाँ दलले पनि आज खोक्रो नारा बोकेर म यो देशमा कार्यवाहक सम्हाले भने, म यो देशको मन्त्री भएँ भने म विदेशको गल्ली गल्लीमा गएर स्टिकर टाँसेर नेपाल फर्काउँ अभियान गर्छु भनेर ठुलो मिठास पनि एउटा ललिपप दिने काम नयाँ दलहरूले गरे। आज यो दलहरूले कहाँ देश पुर्याउँदैछ? आज दलहरूले देशलाई खाडलमा हाल्दैछ। आज दलहरूले देशलाई एउटा मुठभेदतिर एउटा जातित्वको आधारमा लडाइँ गर्ने काम गरेछ। आज दलहरूले धर्मको नाममा तपाईँको लडाइँ लडाउने काम गर्थ्यो। त्यो दलले गर्दाखेरि आज यस्तो भइरहेको अवस्थामा पहिले त परम स्थितिमा पहिले त राजाको पालामा कहाँ जात जातिको लडाइँ थियो र कहाँ छुवाछुतको कुरा थियो र आज हेर्नुहोस् त।
अब बोल्नै पाइँदैन थियो, त्यही भएर पनि छुवाछुत देखिँदैन थियो।
हो होइन, बोल्न पाइँदैन होइन। आज महेन्द्र सरकारको पालामा सुन्न होइन, आज सुन्नु होइन, हो
काहीँ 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 गएर बोल्यो भनेदेखि, काहीँ आन्दोलन गर्यो भनेदेखि ए पक तेरो भनेर राजाका आसेपासेहरूले।
होइन, त्यो त एउटा परम स्थितिमा राजालाई गरिरहेको काममा ठाडो चुनौती दियो भने त आज गणतन्त्रमा राम्रो काम गरिदिएको भए हामी पनि बोल्ने थिएन नि त राजावादीहरू। तर त्योभन्दा पनि हजारौँ गुणा लुटतन्त्र मचायो, हजारौँ गुणाहरू भ्रष्टाचार गरे।
हिजो राजाहरूले राम्रो काम गरिदिएको हो भने गणतन्त्र पक्षधरहरू बोल्ने थिएनन् होला नि त, फेरि त्यस्तो पनि होला नि त।
सुन्नु न, राजाको पाला होइन, एउटा कुरो म भनिदिन्छु, त्यो बेलामा नि राजाले आफ्नै कार्यकाल त भूमिका निर्वाह होइन नि।
लाखौँ जनताहरू सडकमा उत्रिएकै हुन्।
राजा त श्रीपाद राजा ज्ञानेन्द्र शाहलाई एउटा मूर्तिको स्थापना गरेको, त्यतिखेर राजाले साँच्चीकै देश चलाएको भने जम्मा 10 वर्ष त्यो राजा महेन्द्रले चलाउनु भएको। त्योभन्दा अगाडि त्योभन्दा पछाडि कुन चाहिँ राजाले देश साँच्चीकै आफ्नो लिडरसिपमा चलाउनु भयो त? कहीँ छ इतिहासमा, कहीँ साँच्ची छ? त्यो बेला पनि यी नै दलहरूको भागबण्डमा देश चलाएको नि हो। राजाले राष्ट्रियताको सवालमा यो गर्नुहुन्न भनेर आवाज उठाउनु भएको थियो। हो, राष्ट्रियता कमजोर बनाउनुहुन्न, देश विखण्डन गराउनुहुन्न, विदेशीको डाइरेक्ट हस्तक्षेप बन्द गर्नुभएको थियो। त्यस कारणले त राज संस्था आज यो नेपालबाट हटाउने काम गर्यो। यी दलहरूको ले नै काम गरेर आज विदेशीको इसारामा चलेर राज संस्था पाखा लाउने काम गर्यो। राष्ट्रको अभिभावकलाई नै देशबाट निकालेपछि राष्ट्र त चुल्लुमै डुब्ने भयो नि त। त्यस कारणले गर्दाखेरि राजा भनेको राजा हुन्। तर अहिलेको परम स्थितिमा, अहिलेको यो गुज्रिरहेको अवस्थामा पहिला म के भन्छु, हो म कट्टर राजावादी हुँ, तर राजा राजा भन्दैमा राजा नफर्किने अवस्था छ। त्यस कारणले गर्दा यो देश रहे त राजा रहन्छ, यो देश रहे त गणतन्त्र रहन्छ। त्यस कारणले पहिला यहाँ रहेका गुलाम नेताहरू विदेशीबाट पैसा खाएर विदेशीको लम्पसार पर्ने विस्तारवादी नेताहरूलाई यो देशबाट लखड्न जरुरी छ। त्यो आवाज भनेको नेपालवादलाई बोकेर हिँड्न जरुरी छ। जबसम्म हामीले नेपालको अस्तित्व बचाउन सक्दैनौँ तबसम्म हामीले राष्ट्र संस्था फर्काउन सक्दैनौँ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने अब हामी राष्ट्रप्रेमी भएर हिँड्न जरुरी छ। हामी नेपालको चन्द्र सूर्य झन्डा बोकेर हिँड्न जरुरी छ। त्यस कारणले गर्दाखेरि म आम नेपाली जनतालाई के भन्न चाहन्छु भने आउनुहोस्, हामी नेपालवादलाई लिएर अवस्था सँगसँगै नेपाली जनताको मुहार फेरेर हामी व्यवस्था परिवर्तन गर्न चाहन्छौँ। यो व्यवस्था परिवर्तन गर्नको निमित्त राजावादीको मात्र सम्भव छैन, यहाँ हिन्दूवादीको पनि समर्थन चाहिन्छ, यहाँ उन्नत गणतन्त्रवादीको पनि हामीलाई समर्थन चाहिन्छ। हो, गणतन्त्रमा रहेका साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू अवस्था बदल्न चाहनुहुन्छ, हामी व्यवस्थाको परिवर्तनको कुरा गर्दैछौँ। आउनुहोस्, पहिला देशको अवस्थाको त परिवर्तन गर्नु पर्यो, जनताको त परिवर्तन गर्नु पर्यो। जनतालाई स्वयं आफ्नो मौलिक हक अधिकार दियो भने देश आफैमा सुनमा सुगन्ध हुन सक्छ। त्यस कारणले गर्दाखेरि पहिला चिरा राष्ट्रवादको कितालाई लिएर हामी राजावादी साथीहरू हिँड्न जरुरी छ। त्यस कारणले गर्दाखेरि
अनि फेरि राजै आइसकेपछि देश कायापलट हुन्छ भने के विश्वास छ? प्रधानमन्त्री हुने यिनै दलका नेताहरू होलान्।
होइन, राजा पनि सुन्न, होइन होइन, म यही भन्दैछु, होइन, म यही भन्दैछु,
अब त्यो प्रत्यक्ष शासन गर्ने तरिकाले राजा आउन त्यो सम्भव अहिले छैन जस्तो देखिन्छ। फेरि
राजा आउनुभयो भने कुन किसिमको मोडालिटीको राजा आउने? यहाँ कतिपय साथीहरूले के भन्नुहुन्छ भने होइन, राजा अभिभावकको रूपमा रहनुपर्छ भने म जुनसुकै तन्त्र आओस् तर तानाशाह प्रविधि चाहिन्छ नेपालमा देश बनाउने हो भने।
उसमा चाहिँ अहिले त गणतन्त्रवादी नेता नै तानाशाही भयो भने देश हुने बनिन रहेछ होइन त।
बनाउनु पर्यो नि त, बनाउनु सक्नु पर्यो। तिनीहरू आफैमा भागभण्ड मिल्दैन होइन। उनीहरू तानाशाही किन गर्दैन भने छोरछोरीलाई विदेश पठाउनु पर्यो, छोरछोरीलाई आफ्नो पार्टीमा राखेर।
अब फेरि त्यसो तानाशाही चाहिँ किन हुनु पर्यो? तानाशाही भइरहेको थियो त नागरिकले बोल्न पाउँदैन, राम्रोसँग हिँड्न पाउँदैन, पढ्न पाउँदैनन् होला।
सुन्न, किन नपाउने तानाशाहीमा? कसले भने पाउँदैन? तानाशाही भनेको देशलाई एउटा राष्ट्रवादी कितामा उभ्याउने तानाशाही चाहियो, देशमा गरिबी निवारण गर्ने तानाशाही चाहियो, देशमा रोजगारी ग्यारेन्टी सहितको तानाशाही चाहियो, शैक्षिक क्षेत्रमा तानाशाही चाहियो, स्वास्थ्य क्षेत्रमा तानाशाही। त्यो तानाशाही भनेको मान्छेले अर्कै पाटोमा बुझ्नुहुन्छ, किनकि वञ्चित बनाइदिने नेपाली जनताहरूलाई। तर त्यो वञ्चित बनाउने तानाशाही होइन, जनतालाई सेवा सुलभ खालको तानाशाही भन्न खोजिरहेछौँ हामी। किसानले मोल नपाइरहेको अवस्था छ, त्यो पनि राजाले तत्काल तानाशाहीको हिसाबमा ल्याउनु पर्यो भन्ने कुराको हाम्रो माग हो कि तानाशाही भने त्यस्तो किसिमको तानाशाही जनतालाई काट्ने सुन्नु
जस्तै त्यस्तो तानाशाहीहरू राजै नभए नि भएन। अहिलेका नयाँ राजनीतिक दलहरूका जोसुकै नेता भयो नि भयो, रवि लामिछानेहरू यिनीहरू हुँदा नि भयो।
होइन, जोसुकै होइन, के कसले त्यो गर्छ?
तपाईँ देख्नुहुन्छ त्यस्तो
यो प्रविधि नै छैन। उनीहरूलाई त भोलि रिमोट त तपाईँको राजा बिना तानाशाही यो देशमा सम्भव देख्नुहुन्छ तपाईँले? कसरी देख्नुहुन्छ? किन देख्दिनँ भने यिनीहरू विदेशीको गोटी हुन्, नयाँ अनुहार पनि गोटी हुन्, पुरानो अनुहार पनि गोटी हुन्, अहिले धेरै अभियन्ता साथीहरू पनि गोटी हुन्। त्यस कारणले मैले के भन्न खोज्दैछु भने अब गोटी कति दिन बन्ने, हामी कति दिन अर्काको पैसाको सिरानी लाएर विदेशीको एजेन्डामा हिँड्ने, हामी हाम्रै सांस्कृतिक भू राजनीतिको अवस्थालाई लिएर जनताको आफ्नै नेपालीको मौलिक अधिकारको लागि लिएर आफ्नै देशमा भएका हरेक मुद्दा नेपाली जनताको मुद्दा लिएर यसमा अडिग रहन सक्नुपर्छ नि त। त्यस कारणले मैले के भन्न चाहन्छु भने हरेक जनताहरू अब जागरुक हुनुपर्छ। तानाशाही यो देशमा आवश्यकता छ। जबसम्म तानाशाही बन्दैन नि, नेता होस् चाहे राजा होस् चाहे हामी हौँ, तानाशाही प्रविधिले देश बनाउँछ। त्यस कारणले गर्दाखेरि राजा ज्ञानेन्द्र शाह आउनुभयो भने श्री 5 स्वर्गीय महेन्द्र राजाको नीतिलाई बोकेर आउनुपर्छ, त्यस कारणले देश बन्छ भन्ने कुरो हाम्रो माग हो।
राजा आउनु ढुक्क बन्छ देश, तपाईँले ग्यारेन्टी लिन सक्नुहुन्छ।
ढुक्क भन्छ किन नभने हामी ग्यारेन्टी लिन्छौँ। हामी त यी नेताहरूले तपाईँ राजा आउने बित्तिकै यहाँ त अर्बौँ होइन खर्बौँ खर्बौँ पैसा भ्रष्टाचार गरेको छ नि त नेताहरूले, होइन? हो नि, वास्तविकता यही छ नि। अहिले नेपाली जनताको आँगनमा घर दैलोमा आज देख्न सकिन्छ, विभिन्न पत्र पत्रिकामा तपाईँहरूको टेलिभिजनबाट अथवा ठुल्ठुला मिडियाबाट देख्न सकिन्छ प्रश्न पत्र पत्रिकामा हेर्नुहोस्, आज नेताको छोरछोरीलाई के गरिन्छ, नेता प्रधानमन्त्री भयो भने उसको छोरछोरी विदेशीसँग डिल गरेर सुन तस्कर गर्ने काम गर्छ, नेताको छोरछोरीले व्हाइट बडीको काण्डमा डिल गर्ने काम गर्छ, नेताको छोरछोरीले स्वास्थ्य क्षेत्रमा तपाईँको ठुल्ठुला उपकरणहरू खरिद बिक्रीमा उहाँहरूको हात छ। त्यस कारणले गर्दा ती सबै जति पनि काण्डहरू घटेको छ त्यो काण्डको फाइल त नेपाली जनताको सर्वोच्च अदालतले गर्छ नि त, जनताले गर्छ नि, त्यो पैसा त हामी ल्याउँछौँ नि, त्यही पैसाले हामी देश विकास गर्छौँ। त्यति मात्र भएन भने यहीँ कृषि क्रान्ति गरेर नेपाल हेर्नु त हिजो राजाको पालामा अथवा जङ्गबहादुरको पालामा देशले, हाम्रो देश नेपालले सानसाना देशहरूलाई, त्यति मात्र होइन युरोपलाई शुद्ध, तपाईँको इङ्ल्यान्डलाई शुद्ध हाम्रो देशले सहयोग गरेको इतिहास त छ नि। हो, त्यो इतिहासलाई फर्काउनुको निमित्त हामी त्यही पुरानो व्यवस्था चाहिन्छ, त्यही पञ्चायतकालको व्यवस्था चाहिन्छ भनेर हामी अगाडि बढेका छौँ। हेर्नु, हामी त इतिहास पढेर आएको हो नि त। इतिहास त पढ्नुभन्दा पनि हामीले हाम्रो बाउबाजेसित हामीले सिकेका छौँ, हाम्रा बाजेहरूसित हामीले सिकेका छौँ, हामीभन्दा अग्रज व्यक्तिहरूसित हामीले इतिहासको कुराहरू त सिकेका छौँ नि। त्यो इतिहासको पञ्चायतको बेलामा हेर्नुहोस् त, कुन चाहिँ पञ्चायत उप पञ्चायतको अवस्थामा लड्ने नेताहरू, चाहे त्यो गाउँ पञ्चायतको कुरा होस्, चाहे त्यो उप पञ्चायतको तपाईँको यो ठुल्ठुला व्यक्ति होस् न, त्यो व्यक्तिले कहाँनिर भ्रष्टाचार गर्छ। आज हेर्नुहोस् त, पञ्चायतकालमा बनेका प्रधान पञ्चहरूले हिजो सयौँ बिघा हुने प्रधान पञ्चहरू आज एक गट्ठामा झरेका छन्। उहाँहरूले कुनै पनि भ्रष्टाचार गर्नु भएन, बरु जनतालाई सेवा सुविधा दिएर आफ्नो घरमा खाना खुवाउने, आफ्नो घरको चिया खुवाउने, आफ्नो घरमा जे छ जनतालाई पुर्याउने काम गरे। आज हेर्नुहोस् त गणतन्त्र आएपछि एक गट्ठा त छोडिदिन्न, सामान्य केही घर भएका सानो तपाईँको पनि एउटा आय स्रोत नभएका व्यक्तिहरू आज वडा अध्यक्ष छन्। अनि तिनीहरूकै सम्पत्तिको कुरा गरौँ त आज करोडौँ अर्बौँ सम्पत्ति तिनीहरूको हातमा छ। अनि भन्दाखेरि त्यो व्यवस्था थियो कि यो व्यवस्था, यो लुटतन्त्र व्यवस्था थियो कि त्यो प्रजातन्त्र, त्यो नेपाली जनताको व्यवस्था ठिक? मेरो कारणले त्यही व्यवस्था ठिक लाग्छ मलाई।
हुन्छ, ठिक। जस्तो अहिले पछिल्लो समय नेपाल विद्युत प्राधिकरणका कार्यकारी कुलमान घिसिङलाई हटाउने, ओली सरकारले हटाउने भन्ने चर्चा छ, यसलाई कसरी हेर्नु भएको छ यहाँहरूले?
होइन, यसमा अब हो उहाँहरूले राम्रो काम गर्नुभएको छ, तपाईँको विद्युत क्षेत्रमा होस् चाहे नेपाली जनतालाई एउटा उज्यालो प्रकरण दिने काममा उहाँ लाग्नुभएको छ। उहाँलाई कतै न कतै माओवादीतिरको कनेक्सन भएको कारणले गर्दाखेरि यो राम्रो व्यक्तिलाई हटाउनुहुन्न भन्ने कुरा मेरो यो साधारण कुरा हो। उहाँलाई हटाउनुहुन्न भन्ने कुरो मेरो एउटा हटाउनुहुन्न भन्ने कुरो मेरो त्यो चाहिँ एउटा जिज्ञासा हो।
कुलमानलाई हटाउनु हुँदैन। हुन्छ, आज कुरा यतै समय दिनु धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद।